लिम्बू र मिना गुरुङलाई उद्धारको लागि एउटा माध्यम बन्नुभएका आदरणीय रोल्पाली युवा दीपक थापा सर हुनुहुन्छ। तपाईँहरूलाई यो समाजसेवा गर्नको लागि, तपाईँहरूलाई यो समाजसेवा गर्न यसरी कसरी चाहिँ ऊर्जा मिल्छ, यो ऊर्जा कसरी मिल्छ तपाईँहरूलाई यसरी दिदीबहिनी उद्धार गर्नको लागि, दाजुभाइ उद्धार गर्नको लागि, इष्टमित्र उद्धार गर्नको लागि, विभिन्न प्रकृतिका बिरामीहरूलाई सेवा गर्नको लागि कस्तो ऊर्जा मिलेको हो तपाईँहरूलाई बताइदिनुहोस्।
धन्यवाद। सर्वप्रथम त गणतन्त्र युट्युब च्यानलमा मलाई दुई चारवटा शब्द सोध्न दिएकोमा तपाईँले धेरै धेरै धन्यवाद। र हामीलाई यो दिदीबहिनीहरू उद्धार गर्नुभन्दा पनि सबैभन्दा म त्यो इन्डियन ड्राइभर भाइले म आत्मा हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले पाण्डामा केही सामान किन्ने क्रममा त्यसरी हामीले छलफल गर्ने, हामीले गफ गरेर बसेको बेला सँगै आएर घर कहाँ हो भनेर सोध्यो। अनि सोधिसकेपछि मेरो घर नेपाल हो भन्दाखेरि म पनि हाम्रोतिर पनि घरमा काम गर्ने दिदीबहिनीहरू छन्, तर उनीहरूलाई समस्या छ, घर जान 5-6 वर्ष भइसक्यो, उसले भनेको 6 वर्ष जति भइसक्यो घर जान दिएको छैन, यताउता घुम्न जान पनि दिँदैन, जहाँ गए पनि साथमा लिएर जान्छ भन्दाखेरि उहाँले भनिसकेपछि मैले उहाँलाई के भने भने त्यस्तो समस्या छ भने हामी एउटा सङ्गठन ढङ्गबाट अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजमा आबद्ध छौँ र यहाँको साउदीको मात्रै नभएर नेपालकै भन्नुपर्दा हामीहरूको एउटा राष्ट्रपति जस्तो साउदीको लागि आफ्नै आमा बराबर सम्झिन्छु। हाम्रो आदरणीय दिदी तुलसी दिदीसँग परामर्श गरेर कसरी उद्धार गर्ने भनेर हामीले छलफल गर्दै गर्दा उहाँले भन्नुभयो अब कसरी उपाय गर्ने, आफू पनि हामी अरूको काम गर्न आएको सुरक्षित ढङ्गबाट उहाँहरूले उद्धार गर्नु पर्यो। अर्को कुरा के हो भन्नुहुन्छ भने उद्धार मात्रै गरेर पनि भएन, हामीले उद्धार गर्दाखेरि जिम्मेवारी कसले लिने भनेर हामीले सङ्गठनको अध्यक्षसँग पनि हामीले जानकारी गराइसकेका थियौँ र एमबिसीसित पनि हामीले जानकारी गराइसकेर दिदीसँग पनि जानकारी गराइसकेपछि उहाँहरूले फोन कन्ट्याक्ट गरेर जहाँनिर यहाँको सिस्टम अहिलेको अवस्था के छ भन्नुहुन्छ भने साउदीमा स्पष्टसम्म जुनसुकै ठाउँमा पनि क्यामेरा लागेको अवस्था छ। क्यामेरा लागेको अवस्था भन्दा भइसकेपछि हामीले उद्धार त गर्ने, तर सबैभन्दा ठुलो डेन्जर कुरा के हो भने क्यामेराले त्यो फेरि ठुलो क्यामेरा भयो कि 1 किलोमिटरसम्म केस गर्ने क्यामेरा रहेछ। अनि उहाँहरूले फोन गरेर त्यहाँबाट जसरी हुन्छ अब तपाईँ पनि नेपाल जानु छ, हामी पनि बालबच्चा छोडेर दुःख गर्न आएको, हामी पनि सुरक्षित नेपाल फर्किनु छ, त्यो बाटोसम्म हाइवेसम्म आउनुहोस् भनेर उहाँहरूले बोलाएको छ।
भनेपछि तपाईँहरूमा कुनै पनि सामाजिक कार्यहरूमा निरन्तरता दिन अथवा चाहिँ त्यो प्रेरणा चाहिँ रहने अथवा चाहिँ त्यो स्थानमा चाहिँ आदरणीय दिदी तुलसीमाया गुरुङ हुनुहुन्छ।
सबैभन्दा ठुलो भूमिका उहाँको छ, सल्लाह सुझाव गर्ने र आमाको भन्दा पनि बढी भूमिका खेल्ने चाहिँ उहाँ हुनुहुन्छ।
भनेपछि साउदीमा आएर धेरै देशहरू, विकसित देशहरूमा पनि दिदीबहिनीहरू विभिन्न उच्च ओडामा कार्यरत छन् अथवा चाहिँ उच्च ओडामा चाहिँ पुगेका छन् विभिन्न सङ्घ संस्थाका। ती दिदीबहिनीहरूको त्यति बुलन्द देखिँदैन भनेपछि हाम्रो आदरणीय दिदी तुलसीमाया गुरुङको एउटा लमजुङको दिदीले चितवनमा बस्दै गर्दा पनि एउटा रोल्पालीहरूसँगको एउटा साइनो, एउटा समग्र नेपालीहरूसँगको उहाँको साइनो सबैले एउटा आमा सम्मान मानेका छन्।
सबैसँग।
तसर्थ तपाईँहरू यसरी एकदमै ऊर्जाशील भएर समाजसेवा गर्दा जस्तै उहाँहरू जस्तै अरू दिदीबहिनीहरू उद्धार गरेका केही क्षणहरू छन् तपाईँसँग? खुल्दुली छ मनमा?
होइन, त्यस्तो अब उद्धार गर्दै गर्दा समाजसेवी गर्दाखेरि पनि एउटा ताकबाट हामीलाई त्यो चाहिँ अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले रोल्पाको लागि मात्रै गर्छ भन्ने त्यो ताकबाट हटाइदियो हुन्थ्यो कि हामीहरू तपाईँको गणतन्त्र युट्युब च्यानल माध्यमबाट पनि म सबैले आग्रह गर्न चाहन्छु। योभन्दा पहिले पनि हामीले मन्जु, सुनसरीको मन्जुलाई हामीले उद्धार गरेका थियौँ। लगभग उहाँलाई उद्धार गर्दाखेरि पनि हामीले रिक्सा बाची मरेर उद्धार गरेका थियौँ। हामीले त्यस्ता सामाजिक कामहरू त अनगिन्ती कामहरू गरेका छौँ, तर हामीले मात्रै भन्दा, मैले मात्रै भन्दा पनि हामीले सिङ्गो संस्था अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज एउटा टिम छ हेर्नुहोस्, त्यो टिमको सहयोगले गर्दाखेरि मात्रै हामीले एउटा उद्धार गर्ने र यस्ता दिदीबहिनीहरू हाम्रो तमदीका अध्यक्ष हुनुहुन्छ, उहाँहरूको हौसला प्रदान भइसकेपछि हामीले काम गर्न अगाडि सजिलो भएको मात्रै हो सर।
भनेपछि एउटा हामी केन्द्रित रोल्पाली सेवा समाजसँग मात्रै नभइकन सम्पूर्ण सङ्घ संस्थासँग हामी आबद्ध भएर सहकार्य गरेर दिदीबहिनी दाजुभाइको उद्धारमा खटेका छौँ।
हजुर सर।
अनि हाम्रो दीपक, हाम्रो भीमबहादुर बुढा मगर सर हुनुहुन्छ, उहाँ पनि एउटा रोल्पाको अत्यन्तै प्रभावशाली, सक्रिय, सबैसँग मिलनसार, एउटा बहुआयामिक हिसाबले पनि, बहुआयामिक दृष्टिकोणले पनि दीपक सरसँग म पनि 9 वर्ष पहिला एउटा म्याग्दीको बुवा हुनुहुन्थ्यो, घर जान नपाएको, त्यो सिलसिलामा फोन संवाद गर्नु उहाँले उद्धार गर्नुभएको थियो। त्यही सिलसिलामा आज फेरि दुईजना दिदीबहिनीहरूको उद्धारको सिलसिलामा तपाईँहरू मेरो भेट भयो। के छ सर तपाईँको थोरै परिचयसहित आफ्नो यो पृष्ठभूमिहरू, सहयोगका कार्यक्रमहरू बताइदिनुहोस्।
सर्वप्रथम त एकदम उत्तर नेपाल युट्युब च्यानललाई त्यो सञ्चालकलाई धेरै धेरै धन्यवाद। यो के भन्छ,
जसरी तपाईँ एउटा रोल्पाको युवा धेरै अनगिन्ती समाजसेवामा सक्रिय हुनुहुन्छ, त्यही माथि आदरणीय दिदी एउटा आमा सम्मान हामीले साउदीको गल्फ जस्तो ठाउँमा, कानुनको एकदमै कडा ठाउँमा पनि एउटा आमा सम्मान हामीले पाइएको, आमाको एउटा स्नेह, आमाको ममता पाइएछ। त्यो ममताभित्र तपाईँहरूले यसरी दिदीबहिनीहरूलाई उद्धार गर्दै गर्दाखेरिका ती अनुभूतिहरू र अरू दिदीबहिनीहरू यसरी नफसिउन्, घराइसी काममा नआउन् भन्ने किसिमको चाहिँ तपाईँको विचार दिनुहोस् न।
अब घरायसी काममा त अब दिदीबहिनीहरू चाहिँ सबभन्दा के हुन्छ भने एजेन्ट मार्फतबाट नेपालबाट चाहिँ इन्डियाबाट हुँदै अब चाहिँ श्रीलङ्का, त्यसपछि कुवेत हुँदै अब यसरी चाहिँ अरू दिदीबहिनीहरू चाहिँ नआउन् भन्ने चाहिँ मेरो चाहिँ धारणा हो। अब दिदीको सहयोग, अब दिदीको सपोर्ट त फुल छँदैछ होइन, त्यति नै हो।
भनेपछि जति पनि दिदीबहिनीहरू दुःखमा छन्, कष्टमा छन्, एकदमै वेदनामा छन्, एकदमै पीडाबोधमा छन्, ती अवस्थामा पनि आदरणीय तुलसीमाया गुरुङलाई सम्झेर छातीमा राखेर हामीले चाहिँ ती कठोर अवस्थामा पनि सहयोगका पाइलाहरू, भावनाहरू सार्न सक्छौँ।
होइन, सहयोग त म जति भए पनि जस्तो सुकै भए तापनि उद्धारको काममा त अहिलेदेखि लिएर चाहिँ यो जब चाहिँ हामी म अन्तर्राष्ट्रिय रोल्पा सेवा समाज भन्दाखेरि पनि त्योभन्दा पहिले पनि हामीले चाहिँ धेरै उद्धार गऱ्यौँ।
जसै उद्धारका कुराहरू।
त्योभन्दा पछि चाहिँ हाम्रो त्यो दिलबहादुर घरती, अब दिलबहादुर घरती मगरको चाहिँ देखि लिएर अहिलेसम्म उद्धार गऱ्यौँ भने त हामीले चाहिँ लगभग चाहिँ 2 दर्जनभन्दा पनि माथितिर चाहिँ उद्धार गरिसक्यौँ नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिलेसम्म चाहिँ जे भए पनि जो बाटोहरू केसहरू आयो भने त्यो केसमा चाहिँ हामी रोकेको छैनौँ। केही साथीहरूले भन्नुहुन्छ कि होइन रोल्पाले चाहिँ रोल्पा मात्रै हेऱ्यो, त्यो तर त्यो रोल्पा चाहिँ मात्रै हेरेको छैन। किनभने मैले चाहिँ के भन्छु भने हामीले चाहिँ सबै ठाउँकोलाई चाहिँ सबै उसलाई चाहिँ हेरेका छौँ। अब अघि दिपक सरले भनिहाल्नुभयो, हामीले मन्जु उसलाई चाहिँ उहाँबाट चाहिँ उद्धार गरेर चाहिँ उहाँ चाहिँ सुनसरीको हुनुहुन्थ्यो। अनि त्यसपछि एकजना के राई कला राईलाई चाहिँ हामीले चाहिँ त्यहाँ 20,000 रुपियाँ दियौँ नेपाली उसमा चाहिँ। त्यस्तो चाहिँ हामीले चाहिँ आर्थिक सहयोगहरू चाहिँ थुप्रो गरिरहेका छौँ। जस्तै म्याग्दीको चाहिँ अस्ति बाढी पहिरोमा पर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले चाहिँ एउटा समथिङ चाहिँ लगभग चाहिँ मैले ठ्याक्कै यति चाहिँ अन्दाज भएन, त्यो चाहिँ गऱ्यौँ, त्यो सहयोग गरिरहेको छ। हामीले समथिङ चाहिँ लगभग 50,000 जति गरिरहेका छौँ। तुक्बामा तपाईँको चाहिँ योभन्दा 2 साल पहिले चाहिँ 36 जना युवाहरू पर्दाखेरि सबभन्दा पहिले चाहिँ गएर चाहिँ खाना दिने, एक टाइमको खाना दिएर दिने चाहिँ युवाहरू चाहिँ हाम्रो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज। त्यतिखेर चाहिँ हामी दिपक सिंह थापा, अनि त्यसपछि अरू हाम्रो रुकमार रामजाली उहाँहरू धेरैजना थियौँ। त्यतिखेर हामी गएर त्यसरी चाहिँ दिइरहेको थियौँ। पछि चाहिँ अन्य सङ्घ संस्थाहरूले दिनुभयो, पछि मगर सङ्घले दिनुभयो, हाम्रो तमौदीहरूले पनि दिनुभयो, धेरै दिनुभयो।
अब यति भन्दै गर्दा तपाईँले मलाई थोरै स्मरण गराउनु भएको थियो, एउटा हामीले चाहिँ यो
पहिला एउटा कहानी चाहिँ के छ भने एकजना लेडी युज ऊ गर्दाखेरि हामीले उद्धार गर्दाखेरि एकचोटि चाहिँ हामीले चाहिँ धेरै पहिलाको कुरो हो, त्यतिखेर चाहिँ हाम्रो दिपक सिंह अनि त्यसपछि अर्को को थियो, त्यतिखेर चाहिँ हामीले चाहिँ एसीबाट निकालेर धेरै पहिलाको कुरो त्यतिखेर चाहिँ हामीले चाहिँ निकालेको थियो। त्यतिखेर त हाम्रो चाहिँ यो उसमा चाहिँ संस्थामा थियो, त्यतिखेर त दलित उसमा हो जस्तो लाग्छ मलाई,
मगर सङ्घमा थियो, मगर सङ्घ।
दलित एकता सञ्जाल हो या मगर सङ्घ, त्यतिखेर चाहिँ हामीले त्यसको चाहिँ स्मरण छ। त्यो चाहिँ लगभग चाहिँ तपाईँको कति सालको भन्दाखेरि अहिले चाहिँ लगभग चाहिँ 7-8 वर्षै क्रस गरिसक्यो होला, 8 वर्षै क्रस गरिसक्यो होला। त्यसरी चाहिँ हामीले के गरेको थियौँ भने निकाल्ने ठाउँ नभएपछि बाहिर नदिने भएपछि एसीले चाहिँ बाहिर निकालेर त्यहाँबाट चाहिँ हामीले चाहिँ तानेको थियौँ। धेरै कुरा त्यसरी चाहिँ हामीले
बहादुर।
भनेपछि तपाईँले त्यो किसिमको परिस्थितिले पनि सामना गरेर नेपाली दिदीबहिनीहरूलाई उद्धारमा आफूलाई चाहिँ त्यहाँनिर
त्यतिखेर चाहिँ हामी कतिजना धेरैजना थियो त्यतिखेर
त्यतिखेरको बेलामा क्यामेराको सिस्टम थिएन।
क्यामेराको सिस्टम थिएन, त्यो भएर चाहिँ गेट त्यतिखेर गेट ओपन हुने सिस्टम थिएन। त्यो भएको कारणले चाहिँ हामीले त्यसरी चाहिँ यसरी चाहिँ सानोबाट चाहिँ त्यसरी चाहिँ हामीले निकाल्यौँ।
भनेपछि अब दुईजना दिदीबहिनीहरूलाई आज प्रत्यक्ष रूपमा मैले पनि देख्न पाएँ। तपाईँले चाहिँ एउटा चाहिँ यो प्रक्रियालाई चाहिँ थालनी गरेर एउटा कता कता सामाजिक सञ्जालको आजभोलिको सामाजिक सञ्जाललाई एउटा प्रयोग एउटा गरेर त्यसरी सम्पर्क गरेर उहाँहरूलाई चाहिँ विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूसम्म एउटा पुर्याउने वातावरण बनाउनु भयो।
अब आगामी नेपाली दिदीबहिनीहरूलाई साउदीमा रहेका अथवा चाहिँ घराइसीमा काम गर्ने अन्य देशहरूमा पनि रहेका दिदीबहिनीहरूलाई घराइसी काममा नआउन अथवा चाहिँ आए पनि सुरक्षित रहने के कस्ता छन् त नेपाल सरकारबाट?
यो क्वेसन एकदम राम्रो। मैले चाहिँ घरायसी कामको लागि चाहिँ कुनै पनि ठाउँमा कुनै पनि दिदी बहिनीहरूलाई चाहिँ नजान भन्छु, किनभने विशेष गरी त साउदी अरबमा, किनभने साउदी अरब भनेको एकदम चाहिँ गाह्रो छ कि कति गाह्रो छ, भित्र बाहिर निस्किन एकदम गाह्रो, अनि त्यसपछि पनि चाहिँ धेरै समस्याहरू धेरै चाहिँ उहाँहरूले मात्रै कति चाहिँ भोग्नु भएको छ भनेपछि हामी चाहिँ फलोअप गर्दाखेरि उहाँलाई निकाल्नलाई चाहिँ दिपक सर र म त्यो ठाउँ हेर्नलाई चाहिँ कतिचोटि गयौँ। अब अहिले चाहिँ हामी 6 महिनादेखि चाहिँ हामी कन्ट्याक्टमा छौँ होइन बहिनी, 6 महिनादेखि हामी कन्ट्याक्टमै छौँ। कन्ट्याक्ट गर्दा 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 कहिले उतातिर गइन्छ, उतातिर पुगिन्छ, कहिले यो कुनामा पुगिन्छ, कहिले यता पुगिन्छ, पछि बल्ल बल्ल हिजो चाहिँ सफल, आज चाहिँ सफल भयो, आज बिहान चाहिँ